हेलो नमस्ते अनि स्वागत छ तपाईँलाई मेरो अर्को भिडियो युट्युब च्यानलमा। यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन, लाइक गर्नुभएको छैन, सेयर गर्नुभएको छैन भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। जय पशुपतिनाथ। यही भन्न चाहे पशुपतिनाथले तपाईँको परिवारलाई, तपाईँलाई सधैँ सुखी, सधैँ खुसी, सधैँ स्वस्थ बनाओस्, यही भन्न चाहेँ। आज शुक्रबार, म बिहानै उठेदेखि मैले आफ्नो छुट्टीमा बिदाको दिनमा दिनभरि गर्ने कामहरूको कार्यतालिका अनुसारको तपाईँलाई आज केही चुस्त चुस्त मस्त केही भन्न देखाउन जाँदैछु म तपाईँहरूलाई। मेरो निन्द्रा अब खुलेको छ, निन्द्रा पुग्यो, उठेँ म अब। उठेर मैले आफ्नो कपडा मिलाएँ। बिहानै उठ्यो। अब तपाईँको मन्जन टुथब्रस लिएर म चाहिँ दाँत माझ्नको लागि निस्किँदैछु अब चाहिँ टुथब्रस लिएर। साथीभाइहरू, यो चाहिँ मेरो बस्ने रुम, सुत्ने रुम। तपाईँको आज शुक्रबार छुट्टी होइन, शुक्रबार छुट्टीको कसरी शुक्रबार सकाउने, बिताउने, आफ्नो छुट्टी कसरी सेलिब्रेसन गर्ने भनेर भर्खरको बिहानको उठाइसँगै नुहाइधुवाइ सकेर यही रुममा आइपुगेको छु। अब रुम मिलाउने, नास्ता गर्ने, चिया पकाउने होइन, अब सुरु हुन्छ तपाईँको। देख्न सक्नुहुन्छ, यो चाहिँ हामी बाथरुमतिर जान्छौँ, म चाहिँ बाथरुमतिर जाँदैछु। यो चाहिँ हाम्रो अकोमोडेसनको अगाडिपट्टिको रुम हो, देख्न सक्नुहुन्छ। चाहिँ चर्को घाम छ बिहानको, लगभग 40-45 डिग्री त बिहानै होला, बिहानकै घाम यति चर्को छ। यो चाहिँ हाम्रो बाथरुम आइसकेको छौँ है, तपाईँ देख्न सक्नुहुन्छ। ब्रस गरियो, अब नुहाइ सकिसकेपछि दारी दुई चारवटाको दारीहरू बनाउँछु भनेर निस्केको छु यहाँ चाहिँ। साथीहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो बाथरुम, यो चाहिँ हाम्रो सिङ्क होइन, यहीँ हुन्छ हामी बाथरुम नुहाउने, सरसफाइ गर्ने यतै हुन्छ हाम्रो। यो चाहिँ सुरु भएको छ हाम्रो। दारी झुङ्गा काट्दैछ। छोटो दुई औँलाको छ, दुई चारवटा दाढी आएको छ, त्यही पनि बनाउनु चाहिँ सिकेको। चार दाढी भन्छ नि, चार दाढीमा बनाउनु, चार दाढी भन्छ नि, चार दाढीमा बनाउँदैछु ल हेर्नुहोस्। यसरी सुरु गर्यो। जारी त धेरै छैन, तैपनि जिलेटले काट्दैछु। एकचोटि काटेपछि 6 महिना पलाउने, 6 महिना पलाउने। 5-7 मिनटको दाढी जुङ्गा कटाइपछि चाहिँ निस्कियो, सकियो ल हेर्नुहोस्। जुङ्गा काट्यो, म त राम्रै देखेको छु त होइन, चिटिक्कै छ त मान्छे त अनि। हेर्नुहोस् घाममा, बिहानको घाम तपाईँ देख्नुहुन्छ यहाँ त 40 डिग्रीभन्दा बढी तातो होला यहाँ। यो तातो घाममा अरबी लाइफहरू बितिरहेको छ, चलिरहेछ भन्नुहुन्छ। यो चाहिँ हाम्रो अकोमोडेसन हो, बाथरुमबाट आउँदै गरेको अकोमोडेसन देख्न सक्नुहुन्छ तपाईँ गाइजहरू, राम्रो छ हेर्नु होला। हेलो नमस्ते एन्ड जय पशुपतिनाथ। साथीभाइहरू, यदि तपाईँले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। यति भन्न चाहे तपाईँलाई बिहान बिहान शुक्रबारको छुट्टीको दिन यही हो, आफ्नो व्यक्तिगत रूपमा रुमभित्र बसेर गरिने कुराकानी चाहिँ कामकाज भनौँ, अब चिया खाने एक्लै भएपछि के गर्ने के बनाउने होइन, अब बाहिर कहाँ जाने भन्ने हुने रहेछ। साथीभाइ यदि हुन्थ्यो भने त ल प्लानिङ भएर अब बाहिर जाउँ, काममा घुम्न जाउँ होइन, अथवा चाहिँ बाहिर गएर खाउँ अथवा बाहिरबाट केही बनाएर लिएर आएर मिठो बनाएर खाउँ भन्ने हुन्थ्यो होला। त्यो चाहिँ भएन, अब एक्लै भएपछि अल्छी लाग्ने रहेछ। अब त्यो माथि म खासै जाँगरिलो मान्छे त होइन खाना पकाउनको लागि, यतै छ हजुर। अब यसो एकछिन चाहिँ हामी बाहिर रुम लिन निस्किँदैछौँ। म चाहिँ एक्लै छु, रुममा एक्लै भएर यसो बाहिर रुममा लिन जाउँ, यसो बिहानी पखको यसो खुट्टा तन्काउँ भन्ने मात्रै हो। अब यो चियापान पनि बाहिरतिर गएर गर्नुपर्ने छ। एक्लै अल्छी लागेपछि त बनाउनु कसले भनेपछि त बाहिर गएर डिपेन्ड हुनु पऱ्यो। ल म एकछिन बाहिर जान्छु साथीहरू। तातो घामलाई चाहिँ निस्केको छु हामी चाहिँ बाहिर। बिहानैले निस्केको हरियाली, साउदी अरबमा यतिको हरियाली हुनु भने त अब धेरै ठुलो कुरो नै मानिन्छ। यति गर्मीमा 42-45 डिग्री जहिले पनि भइरहने अवस्थामा यतिको हरियाली हुनु, फुल हुनु, हेर्नुहोस् कति राम्रो फुलहरू छ। फुलहरू चाहिँ देख्न सक्नुहुन्छ, यति राम्रो फुल छ, यति राम्रो चाहिँ व्यवस्था छ, ठिकै छ, राम्रै छ। फुलले हेर्नुहोस् कति राम्रो फुल देख्नुहुन्छ तपाईँले, हेर्नुहोस् फुल चाहिँ फुलहरू यति राम्रो फुलहरू फुलाउनु भनेको चाहिँ राम्रै हो। अब बगैँचा पनि भनौँ अथवा करेसाबारी भनौँ, के भनौँ, अब भित्रभित्र यसरी फुल राखेको छ फुलहरू, यति फुलहरू छ अनि यति राम्रो फुलहरू फुलाएर यस्तो गर्मी ठाउँमा बस्नु राख्नु भने त राम्रो कुरा हो नि। हेर्नुहोस् हरियाली देख्न त पाउनुहुन्छ नि तपाईँहरूले। यतिको गर्मी ठाउँमा यति विकास यति गर्न हुँदो रहेछ भने हाम्रो देशको नेताहरूले होइन, हाम्रो देशको काम गर्ने चाहने मान्छेहरूले यदि चाहना हुन्थ्यो गर्थ्यो भने त धेरै कुरो त हुन्थ्यो होला होइन। अब त्यो चाहनै छैन, त्यो नेपालको मान्छेलाई अब त्यो भित्रबाट आउँदै आउँदैन कि गर्छु भन्ने नै छैन, देशको माया नै नभएपछि किन गर्थ्यो होला र। हेर्नुहोस् यति राम्रो चाहिँ फुलहरू बनाएर चाहिँ राखेको छ, कति सजाएको छ यहाँ, कति राम्रो सजाएको छ, राम्रो बनाएर राखेको छ। यस्तो मरुभूमिमा पनि यति राम्रो फुलबारी बनाएर राख्नु भनेको त नराम्रो त मान्नुहुन्न नि, एकदम राम्रै मान्न सकिन्छ। कति लगानी छ यही बिट बिरुवा चाहिँ बढाउन हुर्काउन मात्रै यिनीहरूले चाहिँ हजारौँ खर्च गर्छ। कति राम्रो छ। ल हेर्नुहोस् त, यति राम्रो फुलहरू, राम्रो छ नि त फुलहरू, कति राम्रो फुलहरू बनाइदिएको। हेलो नमस्ते अनि स्वागत छ तपाईँलाई मेरो अर्को भिडियो युट्युब च्यानलमा। यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन, लाइक गर्नुभएको छैन, सेयर गर्नुभएको छैन भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। जय पशुपतिनाथ, यही भन्न चाहे। पशुपतिनाथले तपाईँको परिवारलाई, तपाईँलाई सधैँ सुखी, सधैँ खुसी, सधैँ स्वस्थ बनाओस्, यही भन्न चाहेँ। यो चाहिँ हाम्रो वास्तवमा भन्दा मिटिङ हल हो। वास्तवमा अफिसियली कामहरू चाहिँ हुन जाँदा मिटिङहरू हुनलाई बनाएको एउटा मिटिङ रुम हो। यति ठुलो छ, यति सफा छ, देख्नुहुन्छ तपाईँले। मिटिङ हलमा यति शीतल शान्त छ। अब देशअनुसारको अवस्था, कम्पनी अनुसारको ठाउँ भएर पनि होला, चिटिक्क बनाएर राखेको छैन त, हेर्नुहोस् यति राम्रो बनाएर राखिदिएको छ। अब यहीँ आउँछौँ हामी होइन, कहाँ चाहिँ यसो अब जस्तो फुटबल म्याचहरू होस्, क्रिकेट म्याचहरू होस्, हेर्दाखेरि प्रोजेक्टर लिएर आयो होइन, यहाँ हेऱ्यो, एकदम अर्को छुट्टै किसिमको आनन्द आउँछ। हो ठिकै छ, अरबमा छौँ होइन, यो तातो घाममा बाहिर काम पनि गर्छौँ, तर समय चाहिँ व्यतीत गर्न अथवा चाहिँ गरेको कामहरूको स्ट्रेस हटाउनु भनौँ होइन, स्ट्रेस हटाउन चाहिँ अब यो ठाउँमा आएर यति साथीभाइहरूसँग मिलेर बस्दा अथवा कुरा गर्दा चाहिँ छुट्टै किसिमको आनन्द आउँदो रहेछ कि, छुट्टै किसिमको आनन्द, छुट्टै किसिमको मोज होइन, छुट्टै किसिमको चाहिँ एउटा भित्री भित्री चाहिँ खुसी भनौँ न, त्यो चाहिँ पायौँ हामीले।
यस्तै रहेछ यहीँ चाहिँ, हेर्नुहोस्। त्यसै भन्न चाहेँ तपाईँहरूलाई। नमस्ते साथीहरू, तपाईँ अब देख्नु एउटा रुममा म प्रवेश गरेको छु, भित्र प्रवेश गरेको छु है। तपाईँलाई केही कुरा देखाउँदैछु, केही कुरा मनमा लागेको कुरा बाहिर फ्याँकेर चाहिँ गर्न सक्ने, भित्रै आएर एकान्त भएपछि, एक्लै भएपछि गर्न सक्ने कुरा चाहिँ गर्न सक्ने त्यो मनोभावना बढाउनको लागि चाहिँ अब तपाईँहरूलाई केही कुरा बताउँदैछु। यसरी बसेर, एक्लै बसेर मनमा लागेका कुराहरू खुलाउन त धेरै पनि आउँदो रहेछ, धेरै पनि त्यो भित्रभित्र बसेर जमेर रहेको कुराहरू बाहिर चाहिँ निकाल्न सजिलो हुने रहेछ। जस्तो साथीभाइ यदि हुन्थ्यो अथवा कोही मित्र, अब परिवार, आफन्त यदि हुन्थ्यो भने चाहेर पनि भन्न लागेको कुराहरू भन्न नसक्ने हुने रहेछ कि। जस्तो चाहिँ अब त्यो चाहिँ मलाई केही चाहिँ कुरा चाहिँ अब सुइटेबल छ, मेरो इच्छाअनुसार छ, अथवा मसँग हुने साथीभाइको अथवा मसँग हुने परिवारको अथवा मसँग हुने कोहीको पनि उनीहरूको इच्छामा नहोला अरे। त्यो नभइदिएपछि चाहिँ के हुँदो रहेछ भने उनले केही भनिदिने हो कि, उनीहरूले केही चाहिँ गरिदिने हो कि भन्ने एउटा चाहिँ हुँदो रहेछ मान्छेलाई। अब त्यो कतिपय डर भनौँ, कतिपय चाहिँ उसको अब कसैप्रति आक्षेप नलागोस् भन्ने उसको रुचि हुनु, यिनै विविध कारण हुन सक्छन् सायद मान्छेले होइन बाहिर कुरा प्रश्न पनि भन्न नसकेको। त्यही भएर म चाहिँ यहाँ चाहिँ एक्लै खुलस्त रूपमा आफूलाई लागेको कुराहरू चाहिँ भन्न यसरी नै यही युट्युब च्यानलको माध्यमबाट भन्न जानेछु। अब यो चाहिँ तपाईँको हुवावेको मोबाइल होइन, चाहिँ भर्खर नै लिएको मोबाइल भनौँ। अब देखा त नभनौँ तपाईँलाई, अब एउटा चाहिँ भ्लगिङ गर्ने मोबाइल, एउटा चाहिँ त्यसको कन्टेन्ट लेखेको अथवा त्यो चाहिँ अब मैले गर्ने के होइन, अब मैले बोल्ने के, अब चाहिँ जाने के भनेर एउटा स्केच बनाएको मोबाइल भनौँ। यो चाहिँ जस्तो एउटा नोटमा अथवा एउटा ड्राफ्टमा बनाएर दिएपछि वान बाई वान जाने अथवा एक बाई एक पछि जाने चाहिँ त्यो एउटा बाटो मिल्दो रहेछ, तय एउटा लय मिल्दो रहेछ। अब ऱ्यान्डमली गएर बाटोतिर खिच्न पनि सकिन्छ, खिच्न नसकिँदा होइन, तर यसरी जाँदा चाहिँ अलिकति उत्तम हुन्छ कि भन्ने चाहिँ मलाई लागेको है। त्यही भएर चाहिँ यो मोबाइल चाहिँ हुवावेको मोबाइल भन्न त अब 108 मेगापिक्सल क्यामेरा लेखिएको छ। अब भिडियो खिचि नै रहेको छ, मेरो भिडियो खिच्ने साथ यही हो, यही मोबाइल पनि हो, चाहिँ यही स्टेबलाइजर लियो होइन, अब आफैले चाहिँ स्ट्यान्ड लियो, भिडियो बनाउँदै हिँड्यो, बस्यो, अब अपलोड गर्यो, त्यस्तै छ। सलाम साथीहरू। समय व्यतीत गर्ने माध्यम एउटा इन्टरटेनमेन्ट पनि भयो, मनोरञ्जन पनि हो, एउटा समय व्यतीत गर्ने पनि। यो दुई चाहिँ कारणले गर्दा चाहिँ यसरी आफूले लागेको कुरा रेकर्ड गर्ने, सुन्ने होइन, आफूलाई लागेको कुरा भन्ने, अभिव्यक्ति गर्ने, यो हिसाबले चाहिँ मान्छेमा थोरै भए पनि स्ट्रेस कम हुने, आफ्नो भित्रको ह्याप्पिनेस भनौँ न, त्यो चाहिँ धेरै हुने जस्तो चाहिँ मेरो व्यक्तिगत कता गलत होला, राइट होला, रङ होला, तर मलाई त्यति आइडिया भएन, त्यति नलेज भएन। मेरो व्यक्तिगत विचारले चाहिँ भनेको कुरा चाहिँ यी तपाईँलाई यसरी बताउन चाहेको। अब यस्तो म धेरै चाहिँ युट्युब चलाएर हिँड्ने युट्युबर भन्दा पनि यो जर्नलिस्ट भन्दा यसै हो, समय व्यतीत गर्ने, आराममा बसेर समय कसरी स्पेन्ड गर्ने, समय कसरी व्यतीत गर्ने, छुट्टीको दिन छुट्टी कसरी मनाउने भन्ने विषयलाई नै लिएर चाहिँ भिडियो बनाउँछु। त्यस्तो धेरै कुराहरू यदि प्रोफेसनली चाहिँ युट्युबमै लागेर साथीभाइ पनि हुनुहुन्छ, यसमा सजेसन गर्ने साथीभाइ सजेसन पनि त्यो भन्दा गर्दा हुँदो रहेछ भन्ने चाहिँ यही एउटा माध्यमले पनि लागेको। कति समय रुममा बसेर पनि सोसियल मिडिया भनौँ, फेसबुक भनौँ, ट्विटर भनौँ, इन्स्टा भनौँ, हरेक चाहिँ सामाजिक सञ्जालमा रहेर समय त बर्बादै गर्नु भन्छु म त, बर्बाद गर्न त सकिन्छ, तर पनि अब एउटा रुममा बस्छु, रुमभित्रै बस्छु, त्यसपछि मोबाइलको सामानहरू त्योभित्र मोबाइलभित्र देखिने सबै चाहिँ सोसियल मिडियाभित्र रहेर हेर्नुभन्दा यसो बाहिरतिर आएर अलिकति रिफ्रेसिङ गर्नलाई चाहिँ समय पनि मिल्छ। तपाईँको चाहिँ रुमभित्र बसेर सोचेर हेरिरहने अथवा बसिरहने त्यो अलिकति एक्सर्साइजमा पनि अलिकति मान्छेलाई भित्र बसेर हुने अलिक चाहिँ लेजीपन भनौँ, त्यो चाहिँ बाहिर आएर गर्दा चाहिँ अलिकति धेरै हुने रहेछ। यसरी चाहिँ स्वतः रूपमा बाहिर आएपछि।
उनीहरूसँग मिलेर चाहिँ केही समय केही पहिला मान्छेले भ्लग कसरी बनाउने, भ्लग हान्ने कसरी भन्ने त यसरी लौरो समाउने रहेछ होइन। अनि यसो गरेर थिचेर हेऱ्यो, ल हेर्नुहोस्, यसरी थिचेर भिडियो बनायो। अब यो भ्लग अरे होइन, अब यसरी भ्लग हालेपछि मान्छे फेमस होइन, मान्छे पपुलर, मान्छे धेरै कुरा गर्ने भयो अरे। यति चाहिँ अब भ्लग बनाउन हामी जान्दैनौँ, यति कुरा हामीले जानेको छैन। तपाईँहरूले पनि सिकाउने यार, अहिले हामीले त यो पहिल्यैदेखि जानेको कुरा हो नि त, के कसो हो? लाइक गर्नु, सेयर गर्नु, कमेन्ट गर्नु होला। सम्भवतः 1 घन्टाको बसाइ, रुमभित्रको बसाइपछि निस्कियो बाहिर। बाहिरको हल्का तातो छ, हल्का हावा पनि चलेको छ, रमाइलो पनि छ। देख्न सक्नुहुन्छ कि चलेको हावामा के रमाइलो महसुस गर्न सक्नुहुन्छ तपाईँले। कि चलेको हावा अब तातै हुन्छ, घाम तातो हुने भएपछि हावा नि तातो त हुने भइहाल्यो, तातो छ। यो चाहिँ हाम्रो तपाईँले देख्न सक्नुहुन्छ फिलिपिनो साथीहरूले खेल्ने चाहिँ तपाईँ यसको चाहिँ यो बास्केटबल ब्याकग्राउन्ड हो, बास्केटबल ग्राउन्ड छ। यहाँ चाहिँ धेरै हाम्रा फिलिपिनो साथीभाइहरू, दाजुभाइहरू, साथीहरू भनौँ, अब कबायान भन्छ यार यहाँको उनीहरूको भाषामा, उनीहरूले चाहिँ बास्केटबल खेल्ने ग्राउन्ड हो। यति राम्रो ग्राउन्ड छ, यति सजाएर राखेको छ, यति क्लिन एन्ड टाइडी बनाएर राखेको छ। यो उहाँहरूले खेल्नुहुन्छ आएर बेलुका बेलुका, अब दिउँसो त होइन, बेलुका चाहिँ उहाँहरूले खेल्नुहुन्छ। यो त्यति राम्रो नै छ, राम्रो नै मान्नुपर्छ, चिटिक्क बनाएर राखिदिएको छ। अलिकति घाम अलिक बढी भए जस्तो पनि लाग्यो। भोलितिर सिरम के भन्ने चाहिँ छ। अब भोक भोक लागेर आयो, 2 घन्टा जस्तो बाहिर बसेपछि त भोक भन्ने पनि हल्का फुल्का लागेको फिल हुन थाल्यो। पेट खाली भयो नि त, कराएर चिच्याएर मात्र नहुने रहेछ, खाना नै पर्ने रहेछ। अब जाउँ यसो रुमतिर, कोठातिर केही मिल्छ मिल्छ, नत्र भने बाहिर होटलतिर गएर खाइन्छ होला साथीहरू। नमस्कार, धन्यवाद, जय नेपाल, जय पशुपतिनाथ। चर्को घामले त मान्छेलाई अफर त पार्ने नै रहेछ। अब यो छाला सम्बन्धी रोग हो होइन, टाउकोमा हो, अब पसिना धेरै आएपछि जिउ गनाउने, स्मेल आउने नि, जिउ गनाउने भयो। अब हरेक पार्ट्सहरूमा घामकै कारणले हुने रहेछ। तपाईँ यो घामबाट अलिक बच्नु नै पर्छ के अरे, यति चर्को घाम चलेको चाहिँ।